म निमा ग्याम्चो शेर्पा पिपल्स फोरमबाट पिपल्स फोरमको कन्भेनर पनि हो। हालैको दिनहरूमा हामीले विभिन्न सामाजिक सञ्जालतिर है दार्जिलिङलाई लिएर दार्जिलिङको समस्याहरू विभिन्न कुराहरू, विशेष यो ट्राफिक जाम, टुरिज्ममाथि भएको समस्या होइन, इन्क्रोचमेन्टको कुराहरूलाई लिएर विभिन्न सामाजिक सञ्जालमा विभिन्न एनजिओसहरू होइन, विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो हिसाबले कुराहरू राखिरहेको देखिरहेको छौँ। यसैलाई लिएर यो कतिवटा कुराहरूलाई लिएर हामीले पिपल्स फोरमले पनि विभिन्न तरिकाले होइन काम कुराहरू गरिरहेका थियौँ। अनि हालैको दिनहरूमा हामीले डिएम अफिसलाई पनि एउटा डिएम अफिसमा गएर होइन दार्जिलिङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि हामीले एउटा डेपुटेसन चढायौँ यही विषयहरूलाई लिएर होइन। अनि विभिन्न सम्बन्धित विभागहरूतिर गएर पनि हामीले यो कुराहरूलाई बुझ्न चाह्यौँ, जान्न चाह्यौँ होइन। अनि सबै कुराहरू बुझेर ल्याउँदाखेरि यो सबै कुराको जड चाहिँ हामीले दार्जिलिङ म्युनिसिपालिटी पायौँ है। अनि हामी यो नै भन्न चाहन्छौँ, अनि सबैले आफ्नो आफ्नो हिसाबले कामहरू गरिरहेछ र अब कहाँ कस्तो किसिमले इलिगल कामहरू होइन कसरी भयो, कसको यो सबै गर्नुभयो, कसको पछिको हातहरू छ भन्ने कुराहरूलाई लिएर यहाँ सर भानु लामा सर जो पिपल्स फोरमको कन्भेनर हुनुहुन्छ अहिले, उहाँले नै बताइदियोस् भन्ने म उहाँलाई निवेदन गर्छु।
नाली तपाईँ आज हेर्नुहुन्छ कि सबै जग्गा नाली चाहिँ बाटोमा कुद्छ नि, त नालीमा खतिवानमा प्लटमा चाहिँ नाली छ, प्लटमा चाहिँ मैला फ्याँक्ने पङ छ, ढुवाङ छ, टोइलेट छ, फुलबारी छ, भिर छ। त्यसलाई चाहिँ नम्बर 1 त खतियान त्यो कन्भर्सन हुनै सक्दैन। यदि कन्भर्सन भयो भन्यो भने कसरी कन्भर्सन गर्यो? यदि त्यो कन्भर्सन गरेकोले गर्दाखेरि आज चाहिँ टोइलेट पनि बाटोमा कुदेको, अनि नालीमा त्यो निर्माण गरेकोले गर्दाखेरि बाटोमा पानी कुदेको एउटा त्यो छ। अनि विदाउट कन्भर्सन हामीले तपाईँलाई यहाँ हामीले दिएको छौँ, डिएमलाई पनि दिएको छौँ हामीले। How far डिएमले के गर्छ कसो गर्छ हामीलाई थाहा छैन। हामी प्रिपेयर छौँ कि it will move, हामी कोर्टमा मुभ गर्छौँ यो विषय लिएर। अनि हामीले ममता ब्यानर्जीको पनि त्यो कार्यशैलीलाई हेऱ्यौँ, it may be stun पनि हुनसक्छ, तर उहाँले गर्नुभएको कार्य अत्यन्तै सराहनीय छ। अनि त्यो कार्य यहाँ पनि होस् भन्ने हामी चाहन्छौँ, यहाँ पनि चाहन्छौँ। किनभने यहाँ हाई राइज बिल्डिङ अब नम्बर 1 त प्लान पास प्रपरली भएको छैन, ल्यान्डको कन्भर्सनै भएको छैन है। जमिन त्यो जुन चाहिँ घर भवन निर्माण गर्ने ल्यान्ड चाहिँ तपाईँको फुलबारीमा, भिरमा, नालीमा मैला फ्याँक्ने जुन चाहिँ बङ छ त्यसमा चाहिँ तपाईँको प्लान बनाएर दिएको छ, त्यहाँनिर चाहिँ अपार्टमेन्ट बनिएको छ। अनि त्यो त नेचुरली इलिगल हो नि त। अनि त्यो बिक्री गर्ने चाहिँ फेरि भयङ्कर बुद्धिजीवीहरू त्यो चाहिँ टाई लगाएर अङ्ग्रेजी ठुलो ठुलो शब्दमा अङ्ग्रेजी बोल्दै हिँड्नेहरूले दिएको छ। अनि हामीले यसमा तपाईँको यतिसम्म गरेको छ, ल्यान्ड छ गभर्मेन्टको सरकारी ल्यान्ड, खतियान छ धनबहादुरको, प्लट छ मनबहादुरको हालेर रेजिस्ट्रेसन गरेको छ, त्यो पनि दिएको छ। अन्त म के एउटा स्वीकार एउटा सबै यो फ्ल्याट किन्नेहरू या जसले फ्ल्याट किन्नुभयो उहाँहरूलाई पनि के भन्छु भने तपाईँहरूले आफूले किनेको फ्ल्याटलाई पनि सर्चिङमा हाल्नुहोस्। तपाईँहरूको जमिन ठिकै छ, त्यो जुन जुन जमिनमा फ्ल्याट बनाएर तपाईँहरूलाई रेजिस्ट्रेसन गर्यो म्युटेसन गर्नुहोस्। त्यो म्युटेसन गर्दा तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँहरूको प्लट पनि पाउनुहुन्न, खतियान पनि पाउनुहुन्न। हामीले यसमा सबै निकालेको छौँ, हामीले यो डिएमलाई अलरेडी सबमिट गरिसकेको छौँ। अझै हामीले उहाँले चाह्यो भनेदेखि हामी बुझाउँछौँ। अब यो हामीले यो तपाईँको उहाँहरूलाई बिक्री गरेको यो सेलडिटहरू हो, यो हामीले थुप्रो छ, यहाँ तपाईँलाई देखाउन लागि यति मात्रै ल्याएको। यो सेलडिटहरूमा पनि अब तपाईँलाई भनिदिन्छु, हामी यतिसम्म तल्लो स्तरमा गएछौँ, हामी वीर गोर्खाली भन्छौँ, स्कुलमाथि अपार्टमेन्ट बनाउँदाखेरि पनि विरोध गर्न नसक्ने भएछौँ हामी। स्कुलमाथि आज पनि तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यो प्लट स्कुलकै नाममा एलर्ट छ, त्यो कन्भर्सन भएको छैन, कन्भर्सन हुनु पनि सक्दैन। अनि कन्भर्सन नगरेको त्यो तपाईँको प्लटमा चाहिँ अपार्टमेन्ट बनाएर बिक्री गरेको छ। अनि कसरी बिक्री गरे, कसरी किने, कसले प्लान बनाउनु प्लान बनाएर स्याङ्सन गरे। त्यो विषयमा यहाँ अघि हाम्रो के अरे कन्भेनर भानु लामाजीले तपाईँहरूलाई अवगत गराउनुभयो। यो खालको थुप्रो प्रकारको कुरा छ र धेरै कुराहरू धेरै यो हुनुको कारण यो अस्ति जुन चाहिँ जर्मनबाट आउनुभएको अतिथिले जुन टिप्पणी गरेर जानुभयो त्यसको प्रतिफल पनि यही हो। यदि म्युनिसिपालिटीले राम्रोसँगले नियम अनुसार जुन चाहिँ तपाईँको 3 तला बिल्डिङ माथिल्लोपट्टि एउटा अहिले जो 4 तला ट्रस्ट गर्छ त्यो 3 तला बिल्डिङ चाहिँ स्याङ्सन गरेर त्यो पनि जुन जमिन बाँझो जमिन छ, घडिडी जमिन छ, जहाँनिर चाहिँ यो नाली टोयलेटको त्यो आउने त्यो बहने तपाईँको त्यो नालालाई बन्द गरेर त्यस्तो नगरिकन चाहिँ ठिकसँगले त्यो प्लान पास गरिदिएको भएदेखि टोयलेटमाथि तपाईँको बिल्डिङहरू यसरी प्लान पास नगरिदिएको भएदेखि आज यस्तो हुने थिएन है।
सुन्नुहोस् न दाजु, सबैलाई थाहा छ क्या, म्युनिसिपालिटीको पनि थाहा छ, हाम्रो इभन बिल्डिङ बनाउने धनी मान्छेहरूको पनि बेहोरा थाहा छ, कन्ट्र्याक्टरको पनि दार्जिलिङमा बेहोरा थाहा छ, हो, नेताहरूको पनि बेहोरा सबैलाई, सबैले सबै कुरो जानेकै छ है।
हजुर,
तर जब स्टार्ट हुन्छ नि जुनै कुरो, जस्तै उहाँ अघि दाजुले भन्नुभयो नि मेरी रिसोर्टको कुरा गर्नुभयो, जब स्टार्ट हुँदा तपाईँहरूले यस्तो खालको कम्प्लेन किन नगर्नुभएको अथवा त्यति बेला किन रोक्नु कोसिस नगर्नुभएको?
सुन्नुहोस्,
जब अब हाम्रो पहिलाको बाजे बोजूले भन्थ्यो नि हगिसक्यो दैलो देखियो भन्ने कुरा गर्थ्यो नि, यहाँ त्यस्तै त्यस्तो लाग्दैन। ममता ब्यानर्जीले उता तोड्नु सुरु गर्नु भयो, तपाईँहरू टक्कै यता आइहाल्नु भयो, मिरिकमा तोड्नु सुरु गर्नुभयो, तपाईँहरू आइहाल्नु भयो।
होइन यो
योभन्दा अगाडि तपाईँहरू आएको हामी देखेको पनि थिएनौँ, अब यस्तो कुरा लिएर आउनु भएको थिएन, किन यो चाहिँ?
यसरी हामीले चाहिँ यो किनभने दार्जिलिङ त हाम्रो प्रेस्टिज हो नि त। अब म दार्जिलिङ छोडेर क्यालकाटा जाउँ, दिल्ली जाउँ, बम्बई जाउँ, फरेन जाउँ, कहाँ बस्छ भने दार्जिलिङ बस्छ भन्छ। दार्जिलिङ बस्छ, म अस्ति पनि गएको थियो क्यालकाटा, कति डक्टरलाई भेट्दा कहाँ बस्छ Darjeeling, it's beautiful place, congested, मैला, खराब। हामीलाई कस्तो लाग्छ त्यति बेला? र यो रेस्पोन्सिबिलिटी चाहिँ कसको चाहिँ हो? र म्युनिसिपालिटीलाई चाहिँ दार्जिलिङको सहरमा बस्ने सबै दाजुभाइ दिदीबहिनीलाई भन्छु कि तपाईँहरू सबै हामीसँग जोइन गर्नुहोस्। म्युनिसिपालिटीलाई चाहिँ यो काम गर्नु चाहिँ हामीले बाध्य गराउनुपर्छ। जतासुकै अब no more further construction randomly. दोकान दिएको हेर्नुहोस् तपाईँहरूले, एक छेउमा खानेको दोकान छ, त्यसको बगलमा केस काट्ने दोकान। यो किताबमा पढ्नुहोस् न, दोकान कसरी एलोटमेन्ट गर्छ पहिला ब्रिटिस टाइमले कसरी गर्थ्यो, ब्रिटिसको बादमा पनि त्यसरी भएको थियो। अब बिएम एक्ट छ, बिएम एक्ट त यहाँ धज्जिया उडाइरहेको छ। दार्जिलिङको म्युनिसिपालिटीले प्लानिङ बिल्डिङ प्लान पास गरेको छैन, दोकान कन्स्ट्रक्सनबाट बेल बिजी पनि सकेको छ, रेकर्ड छ हाम्रोमा। बिल्डिङ प्लान पास नभइकन घरको कन्स्ट्रक्सन सुरु भयो, आधी उधी बनाइसक्यो, दोकानहरू सेल हुन्छ, अन्त म्युनिसिपालिटी के हेरेर बस्छ? यो त नेक्सस हो नि त, म्युनिसिपालिटीको नेक्सस छ नि त यहाँ त घमाउने मेलो भएको छ। र हामी चाहिँ यसमा चाहिँ अब सिरियस छौँ, डिएमलाई दिएको छौँ, डिएमले कतिको पहल गर्छ के गर्छ। अब भएन भने हामी चाहिँ अब हामी सबै मेटेरियल रेडी गरेको छौँ, कतिवटा रेफरेन्स केसहरू लिएर हामी अब हाइकोर्ट पनि केस गर्छौँ। अब जसले बनायो जसले गर्यो उहाँलाई गर्दैनौँ, हामी गर्छौँ त सिर्फ म्युनिसिपालिटीलाई, किनभने they are the owner of this town. बजारको मालिक चाहिँ म्युनिसिपालिटी हो। म्युनिसिपालिटीले आफ्नो त्यत्रो 50, 40, 50 एकड जमिन कहाँ पुर्यायो? तपाईँहरूलाई एउटा कुरा बताइदिन्छु, ओरेन्टमा ल्यान्डस्लाइड भयो, मान्छे मऱ्यो, डिएम त्यति बेला मिस के नाम हो जयश्री दासले अब्जेक्सन लायो, म्युनिसिपालिटीको ल्यान्ड भनेर त्यसलाई आइडेन्टिफाई गर्यो, त्यहाँ बोर्ड लगाएको छ, त्यहाँ बोर्ड लागेको छ, यो बोर्ड लागेको छ।
जयश्री दासगुप्ता।
यी तपाईँहरू सबै पत्रकार हो, पढालेखा हुनुहुन्छ, तपाईँहरू जानुहोस्, यो जुन चाहिँ लेखेको छ यो मौजा नम्बरहरू, यो सिट नम्बर, जेल नम्बर, खतियान नम्बर, यसलाई तपाईँहरूले सर्च गरेर हेर्नुहोस् त। डिएमले त्यति बेला भन्यो डिएमले त्यो एरिया चाहिँ म्युनिसिपालिटी पर्छ भनेर, तर यो चाहिँ म्युनिसिपालिटी टालेको हो नि त, नोटिस बोर्ड, नोटिस चाहिँ म्युनिसिपालिटी टालेको छ। जेल नम्बर छ, सिट नम्बर 27, खतियान नम्बर 2775 हो, सेड्युल ल्यान्ड मौजा दार्जिलिङ लेखेको छ। सर्च गरेर हेर्नुहोस् त, 2.5 एकड जमिन छ म्युनिसिपालिटी, 2.5 एकड। त्यो चाहिँ कसले खायो? त्यो चाहिँ के हुँदैछ? यस्तो त अनेकौँ छ, अनेकौँ छ यस्तो। अब यो यसै गर्दाखेरि चाहिँ हामी चाहिँ एकाउन्टेबिलिटी चाहिँ फिक्स गर्नुपर्छ म्युनिसिपालिटीलाई।
4 एकड, 4 एकड,
4 एकड हो, सरी 4 एकड रहेछ। यो मौजा नम्बरमा म्युनिसिपालिटीको नाममा सेटलमेन्ट अफिसमा 4 एकड जमिन छ, 4 एकड अलिक बेसी छ।
4 एकड 200। 4 एकड 3 पोइन्ट पनि छ,
तपाईँहरू जसले पनि गएर हेर्नुहुन्छ त्यहाँ। अब भोलि पर्सि नोटिसमा त्यो यो बोर्ड पनि हराउँछ होला, तर हामीले फोटो खिचेर राखेको छौँ। यस्तो किसिमको छ। यसले गर्दाखेरि
अलमोस्ट अकुपाई भइसकेको छ ल्यान्ड।
अकुपाई सबै भइसकेको छ, अकुपाई केही छैन, तर यसलाई यसको प्रावधान छ गर्नुपर्ने, के गर्नुपर्ने हो।
बोर्ड लगाएको छ।
अब म्युनिसिपालिटीमा त्यो कन्जर्भेसीमा काम गर्ने बिचरा भाइहरूलाई के भन्नु, पानी झरीमा पनि ठन्डा महिनामा पनि उहाँहरूले त काम मैला त उठाइरहेको छ नि। उहाँलाई दिनुपर्ने उहाँको फेसिलिटी खोइ, खोइ ग्लोभ्स, खोइ जुत्ता, खोइ ड्रेस, मास्क पनि लाउँदैन, कस्तो गनाउँछ त्यो मैला उठाउनुमा। यो इम्प्रोभाइज हुनु पऱ्यो नि म्युनिसिपालिटीले। अब भन्दा पैसा छैन भन्छ, अब पैसा हुने कुरो जति यसरी भित्रभित्र मिलेर जान्छ। हामीले यसै कारण थुप्रो चिज हामीले आइडेन्टिफाई गरेको छौँ, सानो सानो होइन ठुलो ठुलो। एक जग्गा यस्तो जग्गामा उनीहरूले म्युनिसिपालिटीले प्लान पास गरेको छ, जो जग्गा चाहिँ त्यहाँ उनीहरूको हुँदैन। अन्त खतियान नहेरिकन, उसको कन्भर्सन नहेरिकन, टाइटल did नहेरिकन, ल्यान्ड रिफर्मबाट पेपर नलिकन चाहिँ कसरी बिल्डिङ प्लान चाहिँ पास गर्दैछ यिनीहरूले, कुन आधारमा चाहिँ गर्दैछ, के इन्ट्रेस्टमा चाहिँ गर्दैछ यिनीहरूले चाहिँ। यसको एकाउन्टेबिलिटी फिक्स गर्नुपर्ने चाहिँ कसलाई हो? Chairman, executive officer, municipality secretary, municipality ME, municipality engineer, उहाँहरूको दायित्व हो नि त। उहाँहरूको आँखाको सामने प्लान पास नभइकन डङ्की डङ्की स्क्याभेसन गरेर जेसीबी लगाएर माटो बोकेर बिल्डिङ बनाउँछ, केही गर्दैन। यो कसरी कुन आधारमा भयो? तपाईँ सिलगढी जानुहोस् त, जबसम्म प्लान प्रपर पास हुँदैन, जबसम्म प्रपर ट्याक्स तिर्दैन, एक बेल्चा माटो उठाउनु पनि पाउँदैन। तपाईँले 5 कट्ठा जमिन किनेछ भने 5 कट्ठा टोटलमा घर बनाउनु पनि पाउँदैन। 40%, 60%, 40% छोड्नुपर्छ। यहाँ त 100मा 100% जमिनमा घर बनाउँदैछ। बिल्डिङ बनाएर नाला लगेर रोडमा छोडिदिन्छ। त्यो हेर्ने काम कसको हो? म्युनिसिपालिटीको होइन। बजार, टोटल बजार त म्युनिसिपालिटीको जिम्मेवार हो नि, मालिक त उनीहरू हो नि त। र हामी चाहिँ टोटल मिक्स, अब कसैले रिटायर भयो, मेरो टर्म गयो, मलाई भेट्दैन भनेर नसोच्दा पनि हुन्छ। Will drag everybody, each and every one in the court. उनीहरूको रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी हामी फिक्स गराएर छोड्छौँ। यो चाहिँ हामीले सोचेको छौँ। यो ल्यान्डको विषयमा अझ डिटेल्समा के हुनुपर्ने, कसो हुनुपर्ने, अब यहाँ रोबिन भाइले बताउँछ, उहाँलाई डिटेलमा थाहा छ। अब यो भाइ बिचरा दार्जिलिङ बजारको लिएर आएर बोल्ने के जरुरी छ? ऊ त रङ्गोको हो पर, त्यहाँबाट यहाँ आउनु त उसलाई आधा दिनभन्दा बेसी लाग्छ। र पनि दार्जिलिङसँग कन्सर्न राख्छ नि, किन अब उहाँ पनि सिलगढी, दिल्ली, कहीँ कहाँ बस्ने, दार्जिलिङ बस्ने पनि भन्नुपर्छ, रङ्गो बस्ने, वेस्ट बेङ्गाल मिस ममता ब्यानर्जीलाई पनि पठाएको छौँ हामीले। र यसमा चाहिँ अब गभर्मेन्टले पनि अस्ति हाम्रो भाइहरू डेपुटेसन यहाँ भुटान जाँदाखेरि राम्रो रेस्पोन्स गर्नुभएको छ। उहाँहरू पनि यो लाइनमा काम गर्ने नै हुँदो रहेछ र कतिवटा एसिस्टेन्टहरू सपोर्ट पनि गरिदिनु भन्ने कुरा भएको छ। र हामी चाहिँ यो कसैलाई दुश्मनी लिनु, कसैलाई व्यक्तिगत लिएर कसैसँग गर्नु होइन, दार्जिलिङलाई चाहिँ कसरी हुन्छ सुधार्नु पर्यो। ट्राफिक जामको समस्या, जोरबङ्गलादेखि बजार आइपुग्नु 3 घन्टा 4 घन्टा लाग्छ सिजनमा। बे सिजनमा पनि आज हामीलाई 1 घन्टा लाग्यो दार्जिलिङ आइपुग्न जोरबङ्गलाबाट। अब यो समस्या चाहिँ केले गर्दा भएको, किन ट्राफिक व्यवस्था हुन सक्दैन राम्रोसँगले? यो विषय लिएर हामी एसपी दार्जिलिङसँग पनि कुराकानी गर्नेछौँ, अस्ति डिएमसँग पनि कुरा गरेको छौँ, फेरि डिएमसँग पनि बस्नेछौँ हामी। यसको जड समस्या के छ? ड्राइभर दाजुभाइहरूले, युनियनहरूले दुनियाँको मिटिङ गर्छ, उहाँहरूले विषय ट्राई गर्छ आफ्नो पक्षबाट, भेट्छ को कोहरूलाई, तर कुनै हल भएको छैन। यसको चाहिँ सठिक मात्रामा एउटा पर्मानेन्ट सल्युसन चाहिँ हुनु पर्यो यसको पनि। अब बिचबिचमा पार्किङ एरिया बनाउनु पर्ने, गभर्मेन्ट एलोटेड गभर्मेन्टको ल्यान्डहरू थियो, त्यसमा बनाइदिएको राम्रो ट्राफिक कन्जेसन हुन्थ्यो, वान वे ट्राफिक गर्नुपर्छ। अब थुप्रो सुविधाहरू छ नि। अब योभन्दा दार्जिलिङभन्दा बेसी गाडी शिलङमा कुद्छ, अन्त शिलङ एउटा स्टेट हो मेघालय, त्यहाँको ट्राफिक समस्या हेर्नुहोस्, एउटा समस्या छैन। तर हामीले कति जग्गा घुमेर बुझेर कति जग्गा हेरेर त्यो जग्गाको पनि हामीले कतिवटा चाहिँ बुझ्नु चाहिँ पर्छ, सिक्नु चाहिँ पर्छ। अनि दार्जिलिङ म्युनिसिपालिटीलाई हामीले किन दोषी ठहराउँछौँ भने 1850मा बनिएको म्युनिसिपालिटी, यो किताब छ, तपाईँ सबले पढ्नुहोस्, आदित्य च्याटर्जी भन्नेको यो किताब छ। यो उहाँको रिसर्च पेपर हो दार्जिलिङ म्युनिसिपालिटीमा, उहाँ एउटा रिसर्च स्कलर हुँदाखेरिको उहाँले रिसर्च गर्नुहुन्थ्यो Social Science and Research Indian काउन्सिलमा अहिले हुनुहुन्छ उहाँ।
उहाँले गर्दाखेरि दार्जिलिङको म्युनिसिपालिटी पहिला ब्रिटिस शासनदेखि यता पछिसम्म पनि कमसेकम 80-81 सालसम्म कुन आधारमा चाहिँ चल्थ्यो, यो किताबमा डिटेल लेखेको छ। कसैको एउटा बिल्डिङ बनाउनु पर्यो भने दार्जिलिङ म्युनिसिपालिटीको इन्जिनियर, त्यहाँको हेल्थ अफिसर, सेक्रेटरी सबै गएर त्यो ल्यान्डको भेरिफाई गरेर उसको दैलो कता, खिड्की कता, के फर्केको त्यस्तो किसिमले बनाउँथ्यो। यो किताब डकुमेन्ट्समा छ। अब बाहिरको मान्छे आएर यो आदित्य च्याटर्जी, उसको रिसर्च पेपर हो यो दार्जिलिङ म्युनिसिपालिटीमाथि। हाम्रो दार्जिलिङ म्युनिसिपालिटी यति साह्रो उनीहरूले इम्पोर्टेन्स दिएर गरेको कुरामा चाहिँ अहिले दार्जिलिङ म्युनिसिपालिटी यो हालतमा हुनुहुन्छ, कसको रेस्पोन्सिबिलिटी छ? यसले गर्दाखेरि हामी चाहिँ ग्रस नेग्लिजेन्स र रेस्पोन्सिबिलिटी म्युनिसिपालिटीको हुन्छ। हामीले यो दिएको छौँ। अब कतिवटा ठुल्ठुलो बिल्डिङ बनिँदैछ, हामीले हाम्रो पेपरहरू सब निकालेको छौँ। अहिले दार्जिलिङ म्युनिसिपालिटीले पर त्यो मेरो रिसोर्टलाई कसरी बनाउनु दियो त्यो त्यत्रो ठुलो कटिङ गरेर? त्यो के त्यो एरिया उसको छ होला, मैले सुनेको 60-70 डेसिमल कति एरिया, टोटल एरिया नै वास्तु छ। टोटल एरियामा उसले कन्स्ट्रक्सन गर्नु सक्छ? त्यो त भिर पनि छ त त्यहाँ त, बाटो पनि छ त त्यहाँ त। भिर र बाटो त कहिले कन्भर्सन हुँदैन त वास्तुमा त। त्यत्रो तल डिग्रेड गरेर त्यति तलसम्म काटेर उसले आफ्नोपट्टि त्यो वाल लगाएर अर्कोपट्टिको सेक्सनमा चाहिँ किन खाली छोड्दैछ? त्यत्रो माटो उसले त्यो खोलामा बगायो, तल्लोपट्टि गाउँलाई कस्तो एफेक्ट भयो होला? अनि म्युनिसिपालिटीले चाहिँ आँखा चिम गरेर किन बस्छ यस्तो इस्युमा? रामाडाले त्यत्रो होटल बनायो, पार्किङ व्यवस्था खोइ उसको आफ्नो। रामाडाको त्यत्रो एरियामा चाहिँ के उसले त्यत्रो बिल्डिङ बनाउने उसको त्यो जमिनको क्लासिफिकेसनमा छ उसको? त्यस्तै कुरा गऱ्यो भने यहाँ पर एउटा स्कुल छ, के हो मोहन भाइ स्कुल?
लाखौँ लाखको त्यो डोनेट गरेको
लाडेनलाको पहिला स्कुल थियो कर्णविला स्कुलमा। कर्णविला स्कुलको बिल्डिङमा जहाँ अहिले त्यो बनिँदैछ, तपाईँहरू जानुहोस्, माल रोडबाट देख्छ त्यसको छत कति स्टोरी छ होला त्यो बिल्डिङ। कसले किन्यो के किन्यो हामीलाई मतलब छैन, तर कसरी किन्यो त्यो त ट्राइबलको लाडेनलाको जमिन हो, त्यहाँ स्कुल थियो गभर्मेन्टको। अब त्यो एरियामा टोटल के त्यो एरियामा सबै वास्तु थियो, त्यहाँ स्कुल भएको, स्कुल गभर्मेन्ट स्कुल भएको बिल्डिङ चाहिँ कसरी भ्याकेट गराउँछ? यो चाहिँ ग्रस नेग्लिजेन्स जसले बनायो त्यसले होइन, चाहिँ हो म्युनिसिपालिटीको इन्जिनियरले, म्युनिसिपालिटीको सेक्रेटरीले, म्युनिसिपालिटीको एक्जिक्युटिभ अफिसरले चाहिँ कुन आधारमा के हेरेर चाहिँ बिल्डिङहरू प्लानहरू चाहिँ पास गर्दैछ। हाम्रो क्वेसन चाहिँ म्युनिसिपालिटीमाथि छ। यो म्युनिसिपालिटीमा चाहिँ अब के भयो, अब यो बुझ्दा त म्युनिसिपालिटीमा त एउटा अब धन्दाको व्यवस्था भयो नि त, यहाँ त पब्लिक काम त गरेको छैन नि यहाँ त। अब यो टोइलेट हेर, जब पानी पर्छ त यहाँ बाटो अगाडिदेखि लिएर ओरान ओह्रालोदेखि लिएर यो के अरे
एक जिल्लाको।
एसडी लामा रोड पुरै सिउरेज बगेर जान्छ। यो किन हेर्दैन त? अस्ति एकजना भाइले एउटा रिल बनाएको थियो त्यो टोइलेट बिल हुँदै गरेको, त्यो भाइहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँले रिल बनाउनु एकदम राम्रो कुरा हो, तपाईँ पढालेखाको होला भाइहरू, हामीसँग जोइन गर्नुहोस्। अब हामीले सिभिक्स एउटा दार्जिलिङ बजारमा चाहिँ एउटा आन्दोलन चाहिँ छेड्नुपर्छ, किनभने यो साह्रै नेग्लिजेन्सी भयो। यत्तिकै गयो भने दार्जिलिङ रहँदैन कुन दिन। अब हामी पेसोक, म पेसोकको मान्छे हो, मेरो दार्जिलिङमा भन्ने केही पनि छैन, प्रपर्टी केही पनि छैन, खालि मेरो टिभी टावरमा 2 तलाको एउटा फ्ल्याट छ, त्यति मात्रै हो। र पनि हामी दार्जिलिङ। नमस्कार, गुड आफ्टरनुन तपाईँ सबैलाई, अनि तपाईँको जति भ्युवर हुनुहुन्छ सबैहरूलाई नमस्कार। र आज हामी पिपल्स फोरमको बिहाफमा यो दार्जिलिङ प्रेस गिल्डमा आउनुको तात्पर्य चाहिँ आज हामी एक दुईवटा कुराहरू तपाईँको थ्रुबाट, तपाईँको समक्ष तपाईँको थ्रुबाट पब्लिकलाई एउटा अवेरनेस पनि हुने, एउटा इन्फर्मेसन पनि हुने को हिसाबले लिएर आएको छौँ। र यसलाई सबैले गम्भीरतासँग र सिन्सियरसँगले सुनिदिने। विशेष गरेर दार्जिलिङको जल्दो बल्दो समस्या, दार्जिलिङको कतिवटा अब दार्जिलिङ के थियो, कस्तो भयो, के हुँदैछ, कहाँ जाँदैछ, यसको विषयमा कसैले पनि निर्कौला गरेको छैन, यसको कसैले पनि ठोस पहल गरेको छैन। र हामीले चाहिँ एउटा सानो प्रयास गरेको, अब फर्दर चाहिँ दार्जिलिङलाई यहाँदेखि भर्खर डिटोरेट, यहाँदेखि चाहिँ बेसी खराब भएर चाहिँ नजाओस् भन्ने एउटा पहल गरेको थियौँ। र योभन्दा अगाडि अब एउटा सानो पृष्ठभूमि तपाईँहरूलाई बताउन चाहन्छु। दार्जिलिङ पहिला के थियो, दार्जिलिङ ब्रिटिसले इस्टाब्लिस गरेको, अब दार्जिलिङ डिस्ट्रिक्ट 1866मा भएको, 1850मा दार्जिलिङ म्युनिसिपालिटी बनिएको। त्यस्ताको दार्जिलिङलाई हेर्दाखेरि एउटा कस्मोपोलिटिक्स थियो त्यसमा। इरानियन पनि थियो, अफगानिस्तान पनि बस्थ्यो, अरेबियन पनि थियो, चाइनिजहरू थियो, सबले छोडेर गयो दार्जिलिङ। त्यति बेला दार्जिलिङ अर्कै थियो, एक किसिमको एउटा दार्जिलिङ फेसनमा पनि फेमस थियो। बम्बईको नेक्स्टमा दार्जिलिङ आउँथ्यो, दार्जिलिङमा बम्बईको नेक्स्टमा होटलहरू थियो। र त्यो अहिले एउटा परिस्थितिले गर्दाखेरि, कतिवटा आन्दोलनले गर्दा या केले गर्दाखेरि दार्जिलिङमा किन यस्तो स्थिति भयो, कसरी यो दार्जिलिङ विकृतित हुँदै गयो, के भएर गयो, यस विषयमा हामीले गहन रिसर्च गऱ्यौँ, हेऱ्यौँ दार्जिलिङ चाहिँ अब किन चाहिँ यो स्थितिमा हेर्नु पर्यो। अहिले म्याक्सिमम् ट्राफिकको समस्या छ, भिडभाड हुन्छ, एउटा मैलाको समस्या, जति पनि फरेनर्स टुरिस्टहरू आउँछ, देश विदेशमा फरेनर्स टुरिस्टहरू आउँछ, कसैको पनि दार्जिलिङ बजारमा चाहिँ कमेन्ट्स राम्रो छैन। जो पनि पहिला आएको दार्जिलिङ हेर्न आएको कारण चाहिँ हो दार्जिलिङको उहिले ब्रिटिसले बनाएको जग्गा हिल स्टेसन कस्तो छ के छ भनेर आउँछ, तर फर्केर जाँदाखेरि चाहिँ उहाँहरूले कहिले पनि दार्जिलिङलाई राम्रो कमेन्ट्स गर्दैन। र यो विषय लिएर चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ के चाहिँ गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन आधारमा यसलाई इम्प्रोभाइज गर्नुपर्ने, को चाहिँ हो उत्तरदायित्व, कसलाई चाहिँ एकाउन्टेबिलिटी फिक्स गर्नुपर्ने, कसको नेग्लिजेन्समा हुँदैछ, यो विषयमा हामीले पुरा चर्चा परिचर्चा गऱ्यौँ, रिसर्च गऱ्यौँ, कतिवटा दस्तावेजहरू खोज्यौँ, हामीले पाएको पनि छौँ, हेऱ्यौँ। र हामी चाहिँ दस्तावेजको आधारमा आज तपाईँहरूलाई एउटा कुरा राख्न चाहन्छौँ। र दार्जिलिङको यो स्थिति हुनु, ट्राफिक जाम हुनु, अब यो दुनियाँभरको मैला थाक हुनु, यसमा चाहिँ अहम भूमिका अब गर्नुपर्ने काम चाहिँ थियो म्युनिसिपालिटीको। दार्जिलिङ म्युनिसिपालिटी 1850मा इस्टाब्लिस भएको हो, यसको अलग्गै एउटा गरिमा थियो। 1850मा दार्जिलिङ इस्टाब्लिस म्युनिसिपालिटी बनिँदाखेरि इन्डियामा सायद बङ्गालमा त दुई जग्गा थियो, बम्बईमा एउटा थियो। यति पुरानो इस्टाब्लिस भएको म्युनिसिपालिटी, यो यति दार्जिलिङ म्युनिसिपालिटी मात्रै एउटा त्यति बेला सबैभन्दा रिचेस्ट म्युनिसिपालिटी थियो। A to Z यसको बिल्डिङ छ, 45-50 एकरसम्म जमिन थियो। अब यसको इन्फ्रास्ट्रक्चर बनाउनु कि केमा चाहिँ चुक खायो, कहाँदेखि सुरु भयो? यो हुनु पहिलादेखि सुरु हुँदै गएको, गल्ती हुँदै गएको, तर 2007-8देखि यता यो व्यापक मात्रामा यसलाई नेग्लिजेन्सी भयो, बेसी भएको रहेछ हामीले पाएका छौँ। र अहिले जति पनि हेर्छौँ, अब यहाँ कन्स्ट्रक्सन हुन्छ, कन्स्ट्रक्सन गर्ने घर त सबलाई चाहिन्छ, सबले घर बनाउनु पर्छ, घर बनाउँछ, तर घर बनाउनेको पनि एउटा परिधि हुन्छ नि त। त्यसको जग्गा हेर्नु पर्यो, त्यसको पेपर हुनु पर्यो, त्यसको पेपर कन्भर्सन भएको छ कि भएको छैन, कन्भर्सन थुप्रो क्राइटेरिया छ। अब वास्तु छ कि, भिर छ कि, झोडा छ कि, नाला छ कि, स्कुल छ कि, टोयलेट छ कि, अब त्यो एउटा त्यसमा वञ्चित हुनुपर्ने कुरा हो नि त। अब पब्लिकले त के पायो घर बनाउँछ, तर पर्मिसन दिनु नदिनु म्युनिसिपालिटीबाट हो, बिल्डिङ प्लान पास गर्नु नपर्नु बिल्डिङ म्युनिसिपालिटीको हो। जसले बनायो त्यसलाई हाम्रो भन्नु केही पनि छैन, हाम्रो बसमा केही पनि छैन, तर gross responsibility goes to municipality. तिनीहरूले कुन आधारमा, कुन बेसिसमा चाहिँ, कुन डकुमेन्टेसन हेरेर चाहिँ अहिलेसम्म यत्रो बिल्डिङहरू, घरहरू जतासुकै पास गर्दैछ। एकदम न्यारो न्यारो भयो एकदमै दार्जिलिङ। ल्यान्डको डकुमेन्ट्स हेर्नुपर्ने, अब यसमा कसको कसको नेक्सस छ, त्यो चाहिँ हामीले अस्ति डिटेल्स गरेर हामीले Darjeeling district magistrate, copy to DRO Darjeeling, copy to principal secretary land reform Nabanna West Bengal, principal secretary GTA, chief secretary government West Bengal नबन्नालाई पनि पठाएको छौँ। र यस विषयमा को कसलाई छ? अनि गरेको चाहिँ होइन हो, हामीले यो विषयमा चाहिँ उहिलेदेखि नै सोच्दै आएको, गर्दै आएको। हेर्नुहोस्, दार्जिलिङको म्युनिसिपालिटीलाई आरटिआई गर्नुहोस्, जवाब दिँदैन। दार्जिलिङको जिटिएको अफिसमा आरटिआई गर्नुहोस्, जवाब दिँदैन। अब जवाब नपाएपछि हामीले कसरी कहीँबाट पेपर कलेक्सन गर्नु टाइम लाग्यो नि त भाइ, विदाउट पेपर त बोल्नु भएन नि त। हामी चाहिँ विथ प्रुफ बोल्दैछौँ नि त। त्यसले गर्दाखेरि चाहिँ टाइम भयो, यो टाइम सिचुएसन चाहिँ त्यो मिलेको मात्रै हो। हामीले बङ्गालको मुख्यमन्त्रीले सुरु गरेर, एलबी राईले सुरु गरेर गरेको चाहिँ होइन। अब एलबी राई त ऊ त अझै सिटिङ चेयरम्यान हो, उसले गर्नु पहिला पनि गर्नु सक्थ्यो, सायद उसलाई कलकत्ताबाट भन्ने होला, अब कलकत्ताको सिएम त सिएम हो, जसले जे बोल्नु सक्छ। तर हाम्रोमा चाहिँ त्यस्तो फेसिलिटी गर्ने मान्छे भएन। आरटिआई हामीले यति पनि गऱ्यौँ म्युनिसिपालिटीलाई, कहिले जवाब दिएन।
हिजो चाहिँ लास्टमा उसले थ्रु डिएम आरटिआई गर्दा चाहिँ त्यसको पनि जवाब आएको छैन अहिलेसम्म। ल्यान्ड रिफर्ममा हामीले आरटिआई गर्दा ल्यान्ड रिफर्मको आरटिआई हेर्नुहोस्, जब माउन्ट एभरेस्ट होटेलमा एउटा मेरो रिसोर्ट कम्पनीले ब्रोसर र उयो बनाएर पनि एडभर्टाइजिङ गर्यो, त्यहाँ चाहिँ हामीले अब के अरे एपार्टमेन्ट बनाएर गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ। त्यसको बेला मैले आरटिआई गरेँ, मेरो रिप्लाई छ त्यसको। जब मैले आरटिआई गरेँ रिप्लाई पाएँ, त्यहाँदेखि त्यो प्रपोजल बन्द भयो। त्यो ल्यान्ड चाहिँ गभर्मेन्टको हो, मोटामोटी 3 एकड अलिक बेसी छ हो, गर्दैछौँ नि हामीले। तर यो जुन जुन कुराको लागि चाहिँ हामीले गरेँ, हामीलाई चाहिँ टाइम लागेको कारण चाहिँ यो एउटा कोइन्सिडेन्स भएको, उनीहरूले गर्दा हामी आयो भन्ने मात्रै। यो अस्ति नै पनि आउनेवाला थियो, कतिवटा पेपर अप टु डेट नभएकोले गर्दा हामी चाहिँ विथ सबुत आएको छ, प्रुफ बताउन सक्छ।
एउटा कुरा तपाईँले भन्नुभयो नि, अब हामी कोर्टमा जान्छौँ, कोर्ट गरेमा खडा गर्छौँ भन्ने कुरा गर्नुभयो। सपोज त्यो सब सिचुएसन आयो भने जति जति मैले हाई राइज बिल्डिङहरू बढेको छ, त्यो तोड्नेमा तपाईँहरूको यसमा पक्षमा हुनुहुन्छ तपाईँहरू?
हामी कोर्टमा गयो भनेदेखि चाहिँ जसले बनायो जसको छ उसलाई होइन, municipality, because they are the authority.
Okay,
अब उनीहरूलाई कोर्टले के इन्स्ट्रक्सन दिन्छ, हामी त्यो बनाउने मान्छेलाई त्यसको घर भत्काउनु त्यसको उयो गर्नु होइन। हामी उसले पैसा इन्भेस्ट गर्यो, खर्च भयो उसको त्यहाँ, अब कसैको घर भत्काउनु भन्ने कुरो खेलाइची कुरो होइन नि त भाइ। तर उसलाई त्यहाँ घर बनाउनु खर्च गराउनु कसले दियो? म्युनिसिपालिटी। हामी म्युनिसिपालिटी भन्छौँ नि त, कुन आधारमा तिमीले चाहिँ कसरी चाहिँ पास गर्यो त्यो बिल्डिङ पास, कसरी तिमीले चाहिँ स्याङ्सन पास गरेर उसलाई एलाउ गर्यो बनाउनुको लागि? त्यो मान्छेको फल्ट होइन नि, उसले नदिएको भए बनाउनु थिएन नि त, उसले अर्को जग्गा बनाउँथ्यो होला, अर्को जग्गा इन्भेस्ट गर्थ्यो। विशेष गरेर अझै एउटा कुरा भनिदिन्छु, म्याक्सिमम् एक्स सर्भिसम्यान दाजुभाइहरू छ यसमा। एक्स सर्भिसम्यान दाजुभाइ आर्मीमा खटेर आउनेहरू, फोर्समा खटेर आउने दाजुभाइहरू, उहाँको कति जग्गा पैसा इन्भेस्ट भएको छ बजारको पेरिफेरीमा, एक्ज्याक्ट बताउँदैन हामी, 28 वर्ष 32 वर्ष हो 20 वर्ष सर्भिस गरेर आउने दाजुभाइहरूले जतासुकै खर्च नगर्नुहोस्, दलालको चक्करमा नपर्नुहोस्, तपाईँहरूलाई मिसलिड हुन्छ। यसको कन्सिक्वेन्सेस भोलि गएर के हुन्छ, पोलिटिकल कन्सिक्वेन्सेस भन्न सकिँदैन नि। कतै हामी सुकुम्बासीले बनाउँदैन, प्रपर पेपर छैन भने मोहन भाइ यसको कन्सिक्वेन्सेस पनि हेर्नु पऱ्यो नि त हामीले त। तर यसको सोल रेस्पोन्सिबिलिटी अझ पनि भन्छु, it goes to municipality. त्यो
सुन्नुहोस् न, समग्रमा हेर्दाखेरि जुन चाहिँ अहिले नगरपालिका मोनोपोली चलिरहेको छ, कहीँ न कतै नगरपालिकामा राजनीतिक दलको हस्तक्षेपले त भएको होइन, के लाग्छ तपाईँलाई?
पक्का हो, त्यो त नकार्न सकिँदैन भाइ, देखिरहेको छ, पक्का हो। त्यसै कारण भन्दैछु नि म, पोलिटिकल will power नभएर पनि यस्तो भएको। किनभने दार्जिलिङ म्युनिसिपालिटी पहिला पहिला त पोलिटिकलमा इलेक्टेड हुँदैन थियो नि त, त्यति बेलासम्म राम्रै चल्दै थियो नि त। मैले भन्दिनँ कि अहिले मात्रै, पहिलादेखि सुरुवात भएको, तर अब यो लामो कथा हुन्छ भाइ यसमा गऱ्यो भनेदेखि चाहिँ। अब यो सुरुवात चाहिँ कहीँबाट चाहिँ हुनैपर्ने थियो र हामीले गरेको छौँ। तपाईँहरूको पनि सपोर्ट चाहिन्छ, हामीलाई हेल्प चाहिन्छ हो। यो हाम्रो लागि होइन नि, मैले भने नि उसको त केही पनि छैन यहाँ हो। यो भाइको पनि सानो दोकान छ, मेरो पनि दुई तलाको फ्ल्याट मात्रै छ, तर पर्मानेन्ट यहाँ बस्ने दाजुभाइको लागि हो नि त, जो चाहिँ यहाँ पहिलादेखि बस्दै आएको छ उहाँहरूकै लागि हो।
हुन्छ, thank you.
यो हो SG news.